नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले हेल्दी खट्टी मिठी अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब खट्टी मिठी चाहिँ हामीले चिनी, सक्खर, सक्खरलाई गुड पनि भनिन्छ, आफ्नो ठाउँ अनुसारमा बनाइन्छ। मैले चाहिँ सक्खरमा बनाएको छु। अब आवश्यकता अनुसार आँप लिन सक्नुहुन्छ। मैले 1 केजी आँप लिएको छु, गुड 300 ग्राम लिएको छु। त्यस पछाडि मसलाहरू लिएको छु मैले। सबै मसलाहरू अहिले पकाउँदा हजुरहरूलाई म भन्छु। ल मैले चाहिँ अब आँप बिहानै भिजाइहोरी 2-3 घन्टा भिजाइहोरी मैले लिएको पखालीहोरी अब चाहिँ 1 किलो लिएको छु। अब तास्नुको लागि तयारी भइरहेको छु, तास्दैछु। अब मैले चाहिँ यसरी आलु तास्नेले तासेँ। हजुरहरूलाई छुरीले मनपर्छ भने छुरीले तास्नु होला। ल हेर्नुहोस् त, यसरी तास्दा पनि हुन्छ, सजिलो हुन्छ आलु तास्नेले पनि। अब अहिले गर्मी मौसममा चाहिँ आँप प्रशस्त मात्रामा पाइन्छ। हामीले अब खट्टी मिठी अचार, आँपको अचार, हामीले कस्तो कस्तो अचारहरू मनपर्छ बनाएर राख्न सकिन्छ। ल हेर्नुहोस् त, 1 किलो आँप पनि तासेर रेडी भइसक्यो। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब हामीले पहिला चाहिँ दुईपट्टि काट्नुपर्छ। अब अहिले चाहिँ आँप कोया पसिसकेको छ। हेर्नुहोस् त, अचार बनाउँदा हुन्छ, बनाउनको लागि ठिक छ। ल यसरी काट्नुपर्छ। मैले सुरुमा चाहिँ लामो लामो गरेर काटेको छु। हजुरहरूलाई कस्तो सेपमा मनपर्छ काट्नलाई त्यो अनुसार काट्नुहोला। अनि त्यसपछि मसिनो पारेर काटेको छु। यसरी खानलाई पनि सजिलो हुन्छ झिकेर, त्यस कारणले मैले चाहिँ यसरी बनाएको छु, काटेको छु। ल कराई बसाइसकेँ। अब तोरीको तेल मैले लाउँदैछु 2-3 चम्चा। अब हजुरहरूले पनि तोरीको तेलै अचारमा चाहिँ राम्रो हुन्छ बनाउनको लागि। मेथी आधी चम्चा, सोप 2 चम्चा। सोप चाहिँ असाध्यै मिठो हुन्छ आँपको अचारमा। जिरा आधी चम्चा, कालो जिरा पनि आधी चम्चा, खोर्सानी 4वटा। पिरो आफूले कतिको खानुहुन्छ घरबाट गर्न सक्नुहुन्छ राख्नको लागि, अब कतिको पिरो खानुहुन्छ। हिङ आधी चम्चा, बेसार आधी चम्चा। अब मजाले एकछिन फ्राई गर्नुपर्छ। अब अघि काटेको आँप राख्नुपर्छ। अब मजाले चलाउनुपर्छ। अब बिरे नुन आधी चम्चा। बिरे नुन पनि स्वास्थ्यको लागि पनि राम्रो छ, मिठो टेस्ट दिन्छ। नुन स्वाद अनुसार मजाले चलाउनुपर्छ, नुन सबैतिर लाग्ने गरेर। अब ग्यास चाहिँ मिडियम पारेर छोपेर पकाउनुपर्छ हामीले चाहिँ। अब मजाले चलाउँदै चलाउँदै पकाउनुपर्छ, डढ्न दिन हुँदैन। ल हेर्नुहोस् त, पाकिसकेको छ। मैले चाहिँ पानी नराखिकनै पकाएको हो। अब सक्खर 300 ग्राम हो। हजुरहरूले कतिको गुलियो खानुहुन्छ त्यही अनुसार लाउनुहोला। म चाहिँ 1 किलो आँपमा 300 ग्राम लगाएको छु सक्खर। यसरी पानी नलाइकन पकाउँदा चाहिँ धेरै दिनसम्म राखेर नै खान सकिन्छ। सक्खर पग्लेपछि चाहिँ हामीले तीबाटै पानी निस्किन्छ, पग्लिन्छ। जिरा भुटेको यो चाहिँ, जिरा भुटेको मैले 2 चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा। हजुरहरूले अर्को पिरो खानुहुन्छ, अझ पिरो खानुहुन्छ भने चाहिँ अरू खोर्सानी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यति मात्रै लगाएँ। ल हेर्नुहोस् त, मजाले चलाउनुपर्छ। सबै पानी नलाए पनि सक्खर पग्लेर मजाको भइसक्यो। पानी लाउँदा चाहिँ छिटो खाइसक्नुपर्छ भने पानी नलाउँदा चाहिँ धेरै दिनसम्म टिक्छ। हामीले सुक्खा बोतलमा राखेर धेरै दिनसम्म खान सकिन्छ।
बिस्तारै छोप्दै मिडियम ग्यास पारेर पकाउनुपर्छ। हेर्नुहोस् त, अब अचार बनाउनुलाई पनि छिट्टो हुन्छ, खानालाई पनि असाध्यै मिठो। यो अचार सबैलाई मनपर्छ होला। गुलियो मिठो अचार बच्चाहरूले पनि असाध्यै मन पराएर खानुहुन्छ यो गुलियो अचार चाहिँ। अब गुलियो अचार हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। खट्टी मिठी चटक्क मिठो अचार अब हजुरहरूलाई पनि बनाएर खानुहोला, अवश्य मनपर्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।